नमस्कार सबैजनालाई, फेसबुक लाइभ हेरेर बस्नुभएका स्वदेश तथा विदेश जति पनि हुनुहुन्छ इन्टरनेट अनलाइनको पोस्टमा रहेर पक्कै पनि आज मेरो फेसबुक लाइभ हेरिराख्नुभएका तपाईँहरू सम्पूर्णलाई नमस्कार छ। यतिखेर म काठमाडौँमा छु है। तीजको लहर सँगसँगै देउडा गीत गाउने अवसर पनि पाएकी छु। यसै अवसरमा धेरै खुसी लागेको छ। आज चाहिँ निकै नै मिठो गीत रहेको छ, मुटु चुडी लैगै जानु पदमजान बोहराजीले मलाई एकदमै ठुलो अवसर दिलाउनु भएको छ र योभन्दा पहिला धेरैभन्दा धेरै त नभनौँ, अब आधा दर्जन जति कम्तीमा मैले लोक तथा दोहोरी गीत लगायत यो वर्ष नै केही तीजका गीतहरू पनि गुनगुनाएकी छु। त्योभन्दा पछाडिको पहिलो प्रस्तुति, पहिलो गीत हो यो चाहिँ मैले गाउने अवसर पाएको। सुदूरपश्चिममै रहेर पनि सुदूरपश्चिमका भाकाहरूलाई चाहिँ गाउन पाउँदा धेरै खुसी लागेको छ। पहिलोचोटि मैले चाहिँ यो देउडा गीत गाउन पाएकी छु, मुटु चुडी लैगी जानु। निकै नै मिठो पदमजान बोहराको आफ्नै शब्द सङ्गीत भनौँ होइन, लय उहाँकै नै हो र उहाँले आफैले गाउनुहुन्छ र मलाई पनि यो गाउने अवसर दिलाइदिनु भएकोमा म विशेष सम्झिन चाहन्छु पदमजान बोहराजीलाई। आज जुन रहेको छ अनामनगरमा एकदमै चर्चा परिचर्चा कमाउन सफल भएको छ। पछिल्लो समयमा चाहिँ विशेष डिजिटल रेकर्डिङ स्टुडियोमा मैले चाहिँ आज यो गीत गाउने अवसर पाएकी छु। मलाई चाहिँ यो गीत रेकर्ड गर्नमा धेरै सपोर्ट गर्नुभएको छ, धेरैभन्दा धेरै सिकाउनु भयो मलाई चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो परिचय आफ्नै आवाजमा दिनुहुनेछ।
ल नमस्ते, म रेकर्डिस्ट नरेश बिबिसी। ल अब उहाँको गीत चाहिँ सुनौँ है।
अब चाहिँ गीत सुनाउँछु है, तपाईँहरूले सुनेर साथ दिनुहोला र के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला।
पिरतीको नाउँ चलाइ गई मुटु चुडी लैगी जानु।
पिरातीको नाउँ चलाइ गई मुटु चुडी लैगी जानु।
डोटी डढेल धुरा कठै बनाई मुखी रोइ रोइ खानु।
डोटी डाँडेल धुरा काठै बनाई मुखी रोइ रोइ खानु।
को लाग्यो दुश्मन बैरी मुटु चुडी लैगी जानु।
को लाग्यो दुश्मन बैरी मुटु चुडी लैगी जानु।
कैका सुणी कुरा कठै बनाई मुखी रोइ रोइ खानु।
कैका सुडी कुरा बनाई मुखी रोइ रोइ खानु।
कैका सुणी कुरा कठै बनाई मुखी रोइ रोइ खानु।
कर्ममा लेख्याको रहेछ मुटु चुडी लैगी जानु।
पिरतीको नाउँ चलाइ गई मुटु चुडी लैगी जानु।
जीवनभरि रुनु काठै चुर्याको छ यो परान। आफ्नो भन्नु कोही आछिन मुटु चुडी लागि जान। कैका कुरा सुन्नु काठै चुर्याको छ यो परान। कैका कुरा सुन्नु काठै चुर्याको छ यो परान। हजुर, तपाईँहरूलाई यो गीत कस्तो लाग्छ? चाँडैभन्दा चाँडै जहाँसम्म बजारमा ल्याउने एकदम मनसाय गरेर चाहिँ मलाई यो अवसर दिलाइदिनु भएको छ पदमजान बोहरा, उहाँलाई चाहिँ धेरै मिस गर्न चाहेँ मैले, धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो गीत गाउनको लागि सहजै रूपमा एकदमै सिकाएर मलाई चाहिँ साथ दिनुभयो आजको यो विशेष डिजिटल रेकर्ड स्टुडियोका रेकर्डरलाई पनि विशेष मिस गर्न चाहे। यति मात्र नभएर जति पनि हुनुहुन्छ यतिखेर फेसबुक लाइभ चाहिँ हेरेर बस्नुभएका तपाईँहरू तमाम तमाम आदरणीय मेरा दर्शक श्रोताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। योभन्दा पहिलाका लोकगीतहरू लगायत तपाईँलाई अन्य गीतहरू जसरी मेरो लाइभलाई तपाईँलाई हेरेर साथ दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यसरी नै यसभन्दा पछाडिका प्रस्तुतिहरूलाई पनि तपाईँले मन पराइदिनु हुनेछ भन्ने धेरै अपेक्षा पनि गरेकी छु। र जानकारी गराउन चाहे मैले यसै लाइभ मार्फत चाहिँ आदरणीय दाइ खुमन अधिकारी र मेरो स्वरमा रहेको मेरो पहिलो तीजको सेली होइन, पक्कै पनि भोलि पर्सि नै बजारमा आउनेछ। त्यो गीतलाई पनि तपाईँले अत्याधिक रूपमा मन पराइदिनु हुनेछ भन्ने धेरै अपेक्षा गरेको छु। जुन गीतमा चाहिँ मैले आफै मोडलिङ गरेकी छु र त्यसै गरी हुनुहुन्छ पदम, त्यसै गरी हुनुहुन्छ मोडलमा करण साउदजीलाई पनि धेरै मिस गर्न चाहे। त्यो गीतलाई पनि तपाईँहरूले मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। हवस् त नमस्ते, तपाईँलाई के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षामा छु।